रिचार्ज गरिदिनु त।
भयो।
कति भयो दाइ?
200।
अबुई, 100को रिचार्ज गरेको कसरी भयो नि 200?
आइदिन्छ त, किन सोध्छस्?
एक्सक्युज मी, यता चाबिल जाने बाटो कतातिरबाट हो?
अबे साले, त फेरि आइस धोकेबाज केटीहरूसँग कुरा गर्नुलाई।
अरे जे पायो त्यही बोलिदिने, कुरै नबुझिकन।
धोकेबाज हुँदैन केटीहरू, तँलाई म अस्तिदेखि सम्झाइरहेको छु।
एक्सक्युज मी दाइ, के हो? उहाँले त मलाई एड्रेस मात्रै सोध्नु भएको छ।
रियली?
होइन, म यहाँ नाचिरहेको छु।
ल ल, सोध यसलाई एड्रेस। त्यो एड्रेस सोद्धा सोध्दै केटी पट्याउनु, त्यो अस्तिको तरिका अपनाउनु, काम हुन्छ।
हो साँच्चै, हजुर के भन्दै हुनुहुन्थ्यो?
भाग साले, तँलाई केही भन्नु छैन। म जान्छु है, बाई।
ल ल ल, बाई।
ओइ, को हो त्यो?
मेरो कजन हो त्यो।
एउटा कुरा भन्नु तँलाई?
के?
2 महिना अगाडि त्यो मेरो पनि कजनै थियो।
के भन्छ?
ल, केमिस्ट्री सरको पनि आँखा बन्द भएछ।
के रे, केमिस्ट्री सर मर्नुभयो रे? बिचरा सर, कति राम्रो पढाउनु हुन्थ्यो, कति माया गर्नुहुन्थ्यो, कसरी मर्नुभयो होला? सर तपाईँ यहाँ?
म यहाँ नभए कहाँ हुन्छु त?
अझै मर्नु भएको छैन?
के भन्छ यो? कहिले मऱ्यो म? कहिले भने म मऱ्यो भनेर?
उसले त अघि भन्दै थियो केमिस्ट्री सर मर्नुभयो रे भनेर।
ठिकै त भने नि, हिजोको पिकनिक फोटोमा सरको आँखा बन्द भएछ। यी।
कहाँ छस् रे? सुन्नुहोस् त, एकचोटि हात उठाइदिनुहोस् न। यहाँ एउटा बाँदरले यस्तै केटीले हात उठाइरहेछ, देखिस्?
एक्सक्युज मी दाइ, तपाईँले मलाई बाँदरनी भन्नुभएको?
ठिकै त भने नि, अरू को छ र यहाँ?
के रे साले, तैँले मलाई बाँदरनी जस्तो देखिस्?
जस्तो मान्छे त्यस्तै नाम।
ए बाँदरनी होइन, ठिक छ बाँदरनी। खाइस् तँलाई बाँदरनी।
Excuse me.
मेरो बोयफ्रेन्ड छ।
Excuse me.
मेरो बोयफ्रेन्ड छ भनेर सुनेन?
Excuse me.
मेरो बोयफ्रेन्ड छ भनेर सुनेन?